ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यस्तो दर्शन परिवार लगायत देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। र आजको विशेष श्रृङ्खलामा मैले बेसारको माला लिएर, बेसारको मालाद्वारा हाम्रो भाग्य हामीले चम्काउन सकिन्छ। जीवनमा जस्तासुकै समस्या किन नहोस्, जस्तासुकै बाधा अवरोधहरू किन नहोस्, जीवनमा जस्तोसुकै सङ्कट किन आइ नपरोस्, ग्रहहरूको अशुभ प्रभाव होस् या कुनै नराम्रो शक्तिले दुःख दिएको खण्डमा अनेक प्रकारका जति पनि समस्याहरू छन् ती समस्याबाट हामीले मुक्ति प्राप्त गर्नको लागि, त्यसबाट हाम्रो निदान सफलता प्राप्ति हेतु आज मैले बेसारको मालाद्वारा जप गर्नको या लगाउनका 10वटा 12वटा फाइदाहरू तपाईँलाई जानकारी दिन उपस्थित भएको छु। जानेको र सिकेको कुराहरू, तान्त्रिक तन्त्र मन्त्र विधि विधानहरू, अनेक प्रकारका समस्या समाधान हेतु आज म तपाईँलाई यो बेसारको माला लगाउनु र जप गर्नुका थुप्रै फाइदाहरू रहेका छन्। कति व्यक्तिलाई थाहा नै छैन। हामी आफ्नो भाग्यलाई कोस्ने गर्छौँ, हाम्रो घर परिवारलाई त कोस्ने गर्छौँ, व्यक्तिलाई दुःख, व्यक्तिले यस्तो नराम्रो गरिदियो भन्ने गर्छौँ। हाम्रो कमजोरी हामीले आफूले देख्दैनौँ। र आज मैले तपाईँलाई बेसारको माला लगाउनु र जप गर्नुका अत्यन्तै फाइदाहरू छन्, जसले तपाईँको भाग्य रातारात चम्काउन सक्छ, तपाईँको भाग्यमा धन सम्पत्ति समृद्धिको वृद्धि हुन सक्छ। राधेश्याम, हर हर महादेव। भिडियोलाई फेरि पनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी। यदि तपाईँ धेरै प्रकारका मालाहरू तपाईँसित कमलको माला, कमलगट्टाको माला, मोतीका मालाहरू, रुद्राक्षका मालाहरू, अनेक प्रकारका मालाहरू, अनेक प्रकारका बीज र धातुका मालाहरू, चन्दनका मालाहरू, रुद्राक्षको माला, वैजयन्ती माला, तुलसी माला, क्रिस्टलका मालाहरू, कमलगट्टाका मालाहरू, मोती कोरलका मालाहरू, केही मालाहरू यी बिरलै छन् जसमा लगाइन्छ, जसले विशेष फाइदाका लागि हामीले प्रयोग गरिन्छ। र एक विशेष माला हो जसमा बेसारको माला आज तपाईलाई कसैले नबताएका कुराहरूको बारेमा म तपाईलाई जानकारी दिँदैछु। यो भिडियो तपाईको लागि अत्यन्तै महत्त्वपूर्ण छ। पूजनीय बुबाआमा गुरुजनहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। बेसारको माला भगवान विष्णुलाई अत्यन्त प्रिय छ बेसार, र बेसारको माला अत्यन्त प्रिय भएको कारणले यस मालाले भगवान विष्णुको यदि कसैले सिद्धि गर्न चाहन्छ, दर्शन गर्न चाहन्छ, साक्षात् विष्णुको भक्त हुनुहुन्छ भने र तपाईको घरमा विवाह कसैको भएको छैन, विवाहमा ढिलाइ भएको छ, समस्या छ र विद्यामा समस्या छ भनेदेखि भगवान विष्णुलाई बेसारको माला अत्यन्त प्रिय भएका कारणले यस मालाले तपाईले जप गर्नाले जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, सफलता, धन, धान्य, लक्ष्मीको कृपा, जहाँ विष्णु त्यहाँ लक्ष्मी। यस कारणले गर्दाखेरि अनेक प्रकारका सफलता ही सफलता तपाईलाई प्राप्ति हुने गर्दछ। अर्को रहस्य, बृहस्पति ग्रह यदि तपाईको बिग्रेका छन्, नीच छन्, अशुभ छन्, देवगुरु बृहस्पतिको तपाईले शक्ति बढाउनु छ, पोजिटिभ पक्षहरू तपाईले प्राप्ति गर्नु छ भने देवगुरु बृहस्पतिको शुभता बढाउनका लागि बृहस्पति वा तपाईले पूजनका लागि ओम ब्रह्म बृहस्पति नमः मन्त्र जप गर्नका लागि, शुभता बढाउनका लागि बेसारको जय पौडीको माला तपाईले 108 दानाको माला प्रयोग गरिन्छ। बृहस्पतिको जप गर्नाले जीवनमा सुख, शान्ति, समृद्धि, सफलता ही सफलता प्राप्ति हुने गर्दछ। र यसै गरी यस मालाले बङ्गलामुखी माला माताको जप गर्नाले, बङ्गलामुखी माताको बेसारको मालाले जप गर्नाले कुनै पनि कामना लिएर शत्रु बाधा, रोग बाधा, कसैलाई आकर्षितका लागि यो मालाले जप गर्नाले ती बाधाहरू हटेर जान्छन्। कुनै पनि शङ्का यसमा छैन, दुई मत छैन, 100मा 100%। र यसै गरी भगवान श्री गणेशको पूजा, जप, मन्त्र, ध्यान, पुत्र प्राप्ति, ज्ञान प्राप्ति, रत्न प्राप्ति, भौतिक सुख सुविधाहरू प्राप्तिका लागि, जस्तो सुकै कष्टका लागि पनि व्यापारमा सफलता लाभका लागि, व्यापारमा प्रगतिका लागि, उन्नतिका लागि, सुख शान्ति समृद्धिका लागि भगवान श्री गणेशको लागि पनि बेसारको मालाद्वारा जप गर्नाले मन्त्र ओम गणेशाय नमः, रिद्धि सिद्धि बुद्धि विनायक श्री गणेशाय नमः आदि मन्त्रको जप गर्नाले सबै प्रकारका जीवनमा भएका कष्टहरूबाट मुक्ति मिल्छ। व्यापारमा, व्यवसायमा, घरमा सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। यो कसैलाई कुनै शङ्काको कुरा पनि छैन, 100मा 100%। बेसारको माला धनु र मीन राशिका मानिसहरूका लागि निकै उपयोग मानिन्छ। श्रद्धालु पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, मीन राशि र धनु राशिको व्यक्ति यदि जीवनमा हुनुहुन्छ, मीन राशि र धनु राशिका व्यक्तिहरूले जीवनमा यदि प्रगति गर्न चाहनुहुन्छ, जीवनमा कुनै पनि कार्य बनेको छैन, जीवनमा धेरै समस्या जुझ्नु भएको छ, भोग्नु भएको छ भने बेसारको माला विशेष तपाईँको लागि निकै उपयुक्त मानिन्छ। यो माला लगाउन पनि सक्नुहुन्छ, यस मालाले विष्णुको पूजा गर्न सक्नुहुन्छ, देवगुरु बृहस्पतिको पूजा आराधना मन्त्र जप गर्न सक्नुहुन्छ। यसले तपाईँलाई जीवनमा अत्याधिक शुभ फलको प्राप्ति गराउँछ। बेसारको माला लगाउने व्यक्तिहरूलाई दुर्भाग्य हटेर जान्छ, नेगेटिभ र नकारात्मक ऊर्जाहरू तपाईँमाथि प्रभाव हुन सक्दैन, शक्ति त्यो नराम्रो चिजहरू प्रभाव हुन सक्दैन। बेसारको मालाले जप गर्नाले धन धान्यको इच्छा र मनोकामना सब पूर्ण हुन्छ। स्वास्थ्यको लागि अत्यन्त उत्तम हो र स्वास्थ्यको लागि जन्डिस भएको व्यक्तिलाई बेसारको माला लगाउँदा जन्डिस जस्तो रोगहरू पनि निको हुन्छ, शास्त्रमा साक्षात बताइएको छ। यसमा कुनै शङ्का नगर्नुहोला। र यसै गरी मानसिक समस्या जसलाई डिप्रेसन, कुण्डलीमा चन्द्रग्रहण दोष, गुरुचण्डाल दोष आदिबाट पीडित हुनुहुन्छ, बृहस्पति कमजोर छन् भने त्यस्ता व्यक्तिले पनि बिहिबारको दिनमा बेसारको माला लगाउनु पर्ने र त्यही सोही दिनबाट देवगुरु बृहस्पतिको मन्त्र जप गर्नाले विष्णुको मन्त्र ओम विष्णुवे नमः, ओम भगवते वासुदेवाय नमः आदि मन्त्र जप गर्नाले अत अपार रूपमा सफलता र समस्याबाट मुक्ति अवश्य नै मिल्छ। कुनै पनि व्यक्तिले सफलतामा बाधा छ, प्रमोसन भएको छैन, काम गर्दै हुनुहुन्छ, काममा सफलता मिलेको छैन, व्यापारमा सफलता मिलेको छैन, विवाहमा सफलता मिलेको छैन, प्रेम जीवनलाई सफलता मिलेको छैन भने बेसारको माला लगाउन सुरु गरिदिनुहोस्। तपाईँको जीवनमा चमत्कारै चमत्कार हुन्छ, चमत्कारमाथि चमत्कार हुन्छ। विवाहमा बाधा पनि आउँदैन, लडाइँ हुँदैन, झगडा हुँदैन, रिलेसन राम्रो रहन्छ। बेसारको माला लगाउनुका धेरै फाइदा छन्। यदि कुण्डलीमा बृहस्पति न्यून छन् र तपाईँको इष्टदेव विष्णु रहेका छन् भने त्यस्ता व्यक्तिले पनि बेसारको माला धारण गर्नु जीवनमा अत्याधिक सफलतै सफलता प्राप्ति हुन्छ। र पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यो बेसारको मालाको लागि आज मैले विशेष रूपमा अत्यन्तै महत्त्वपूर्ण टिप्सलाई लिएर उपस्थित भएको थिएँ। भिडियो निकै महत्त्वपूर्ण छ। यहाँहरूले देश विदेशमा रहनुहुने पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक र कमेन्ट गरेर सबैको माझमा पुर्याइदिनु होला। म फेरि पनि यस्तै यस्तै प्रकारका भिडियोहरू र यसै गरी तपाईँको लागि लिएर फेरि पनि उपस्थित हुनेछु। विभिन्न समस्या हरणका लागि, निवारणका लागि यस्तै प्रकारका भिडियोहरू, तन्त्र मन्त्रसँग जोडिएका भिडियोहरू आउनेछन् र यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी, राधेश्याम, हर हर महादेव।